राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवाल, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, न्युज नेपाल विशेषको आजको श्रृङ्खलामा हामी सुदूरपश्चिमको राजनीति, यहाँको विकासको यात्राहरू, यहाँका समस्याहरू आदि विषयहरूमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यो छलफलमा सहभागी हुनका लागि हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। हामीसँग राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टजी हुनुहुन्छ। महासचिवज्यूलाई यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मनमोहनजी।
सरको झन्डै 35 वर्ष राजनीतिक यात्रा भइसक्यो भयो।
झन्डै झन्डै भयो त्यो।
राष्ट्रिय जनमोर्चामा सुदूरपश्चिममै पनि धेरै नेताहरू पलायन भए। पछिल्लो पटक एउटा ठुलो सामूहिक रूपमै पार्टी परित्याग गरेर अर्को पार्टीमा जानुभयो। एउटा यो व्यक्तिगत प्रश्न जस्तो, तपाईँ चाहिँ निरन्तर 3.5 दशकदेखि राष्ट्रिय जनमोर्चामै हुनुहुन्छ, के कारण छ?
यसो गत साल गएको समूहलाई त ठुलो भन्न त मिलेन, त्यो ठुलो भन्नेलाई मैले अलि सच्याइदिन चाहन्छु।
ओके,
केही साथीहरू, केही युवा साथीहरू चाहिँ जानुभयो।
तर तपाईँ चाहिँ निरन्तर लागिराख्नु भएको छ, के छ, के कारण हो त त्यो? एउटा पार्टीमा यसो हेर्दाखेरि धेरै अब पार्टीहरूको को पार्टी ठुलो या को बलियो भन्दाखेरि त्यसको निर्वाचनको परिणाम जसको पक्षमा छ या जसको बढी सिट छ, बढी मत आएको छ, त्यसैलाई ठुलो पार्टी, बलियो पार्टी भन्ने गरिन्छ। त्यो हिसाबमा त्यो तुलनात्मक रूपले त्यसमा चाहिँ नि राष्ट्रिय जनमोर्चा अलिक कमजोर छ, तर तपाईँ चाहिँ लागिराख्नु भएको छ।
यसो राजनीतिको कुरा आउने बित्तिकै त त्यो कुरा शक्तिसँग जोडिन्छ होइन। शक्ति नभइकन हामीले हाम्रा राजनीतिक उद्देश्यहरू, राजनीतिक सपनाहरू, राजनीतिक सिद्धान्त र कार्यक्रमहरू राज्य मेसिनरीको माध्यमद्वारा लागू गरेर जनतालाई जुन समृद्धि, विकास, सुशासन दिन चाहेका हुन्छन् त्यो चाहिँ पुरा गर्न सक्दैनौँ। त्यसले गर्दा राजनीतिसँग शक्ति अनिवार्य रूपमा जोडिएर आउँछ।
हजुर,
तर शक्ति कसरी प्राप्त हुन्छ त? शक्ति प्राप्त हुने भनेको त फेरि सही विचारको आधारमा हो होइन।
एक्ज्याक्टली, हजुर।
सही विचार नभइकन त फेरि शक्ति आर्जन हुन्न। र समाज विकासको दौरानमा हामीले के देख्छौँ भनेर भन्नुहुन्छ भने अहिले हामीले प्रतिक्रियावादी भनेका पार्टीहरू होइन, वा त्यो बेला पनि हामीले प्रतिक्रियावादी नै भन्थ्यौँ, तर तात्कालीन शासन व्यवस्थाको तुलनामा उनीहरूका विचारहरू नवीन भएको हुनाले त्यो नवीन विचारमा कोही लाग्दैन थियो। हेर्नुहोस्, सानो एउटा समूह, केही नेताहरू, उनीहरूकै एउटा निरन्तर प्रयासको परिणाम नै फेरि राज्य व्यवस्थामा एउटा परिवर्तन आउने गरेको छ। जस्तै नेपालको सन्दर्भमा भनौँ, नेपाली काङ्ग्रेस, तपाईँले नेपाली काङ्ग्रेसको बिपीको इतिहास हेर्नुभयो भने मैले कैयौँ प्रशिक्षणहरूमा त्यसको चर्चा गर्ने गर्छु कि उहाँ सुरुमा बिपी काठमाडौँ आउँदाखेरि उहाँले आफ्नो चाहिँ जेल डायरीमै, जेल जर्नलमै त्यो कुरा उल्लेख गर्नुभएको छ। काङ्ग्रेसहरूको सङ्गठन अत्यन्त कमजोर थियो, औँलामा गन्ने खालका मान्छेहरू थिए। अनि अब सङ्गठन कसरी गर्ने काठमाडौँमा भन्दाखेरि पोखिएको चामल हुन्छ नि, पोखिएको चामल भुइँमा खसेपछि त्यसको दाना त एकै ठाउँमा त हुन्न, चारैतिर फैलिएको हुन्छ। जिब्रोको चाहिँ थुक औँलामा लगाएर एक एक दाना टिप्दै टिप्दै गएर त्यो सबै हामी सङ्कलन गर्न सक्छौँ। ठिक त्यसै प्रकारले तपाईँ चाहिँ काठमाडौँभरि तपाईँको चाहिँ छरिएर रहेका साथीलाई एक एक गरेर one to one, door to door गरेर नै हामीले सङ्गठनलाई अगाडि बढाउन सक्छौँ भन्ने थियो। त्यो बेला बिपीलाई कसैले तपाईँको चाहिँ मन पराएन हेर्नुहोस्। अब घर परिवारलाई दबाब थियो, यद्यपि उहाँहरूको परिवार स्वतन्त्रता सङ्ग्राममा भाग लिएको भए पनि राणाहरूको माध्यमबाट घर परिवारलाई तपाईँको चाहिँ डर थियो, उहाँहरूको सम्पर्कमा भएका मान्छेहरू डराउँथे, राणाहरूको विरोधमा यिनीहरू चाहिँ लागेका छन् भनेर उहाँहरूको विचारलाई पनि सुरुमा कसैले तपाईँ चाहिँ स्वीकार गरेनन्। अब पछि क्रमशः अब शक्ति बढ्दै गयो। अब उहाँहरूले जुन ड्रिम बनाउनु भएको थियो, जुन सपना बनाउनु भएको थियो वा जुन विचारको बेसिसमा उहाँहरूले सङ्गठन बनाउनु भएको थियो, त्यो उहाँहरूले त्यसलाई कार्यान्वयन गर्नका लागि त्यसलाई नजिक नजिक ल्याउँदै जान थाल्नुभयो र एउटा शक्ति आर्जन भइसकेपछि राज्य सञ्चालनको तहमा पनि उहाँहरू पुग्नुभयो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने अहिले निश्चित रूपले तपाईँले भने जस्तै शक्तिको हिसाबले राष्ट्रिय जनमोर्चा कमजोरै छ होइन। अब साङ्गठनिक रूपमा हामी नेपालको अहिलेको राजनीतिमा हस्तक्षेपकारी तहमा छैनौँ, अर्थात् हाम्रो उपस्थितिका कारणले गर्दाखेरि वा हामीले यस भन्दाखेरि अब आँटेको कुरा अगाडि बढ्ने वा हामीले नो भन्दाखेरि त्यसलाई रोक्न सक्ने हैसियतमा अहिले हामी चाहिँ छैनौँ।
हजुर।
तर त्यसका बावजुद पनि मलाई फेरि के लाग्छ भने अहिले जुन सिद्धान्त, जुन राजनीति, जुन एउटा पार्टीको कार्यदिशा हामीले तय गरेका छौँ, त्यसले नै भोलिको दिनमा नेपाली जनताहरूको एउटा समृद्ध भविष्यको तपाईँको चाहिँ रेखा कोर्ने भएको हुनाले अन्तत एक न एक दिन त फेरि तपाईँको चाहिँ त्यो सिद्धान्तको वरिपरि तपाईँको मान्छेहरू एकत्रित हुन्छन् र हामीले अहिलेसम्म गरेका जुन दुःख कष्टहरू छन् त्यो एउटा चाहिँ साकार रूप लिन्छ भन्ने नै लाग्छ मलाई।
निश्चित रूपमा त्यो त अब राजनीति यात्रा हो। अलिकति मैले यहाँलाई यो निमन्त्रणा गर्दाखेरि पनि त्यति बेला भनेको थिएँ कि हामी सबभन्दा बढी चाहिँ मूल रूपमा हामी सुदूरपश्चिमकै राजनीति, यहाँकै कुराहरूमा हामी बढी केन्द्रित रहनेछौँ भनेर हामी सुदूरपश्चिममै फर्क्यौँ। एकचोटि सुदूरपश्चिममा यद्यपि यहाँहरू सङ्घीयतालाई स्वीकार गरिराख्नु भएको छैन, तर पनि अब चुनावमा त भाग लिनु भएको छ, राष्ट्रिय चुनावमा सरकारमा पनि सहभागी हुनुभएको छ होइन। तर सुदूरपश्चिममा अब 6.5 वर्ष भयो, दोस्रो कार्यकाल हो यो प्रदेश सभाको, 5वटा सरकार बने। यद्यपि पहिलो कार्यकालको दुईवटा सरकार दुईचोटि चेन्ज हुँदाखेरि चाहिँ माओवादी केन्द्रकै त्रिलोचन भट्टजी हुनुहुन्थ्यो मुख्यमन्त्री चाहिँ। अहिले चाहिँ यो दोस्रो कार्यकालको 18 महिनामा 3टा सरकार भइसके। सुदूरपश्चिममा पनि सरकार बनाउने, बिगार्ने, हटाउने, जोगाउने यो मात्रै खेलमा लागिरहेको जस्तो छ। सरको केही छ यो प्रति टिप्पणी?
यसो छ, अब सुदूरपश्चिम भन्ने बित्तिकै अब म नेपाल अधिराज्यका धेरैजसो ठाउँहरूमा चाहिँ जान्छु होइन। अब केन्द्रीय स्तरको राजनीति पनि मैले गरिराखेको छु, पार्टी सङ्गठनको कामको सिलसिलामा देश प्रवास धेरै ठाउँमा पुग्छु। तर सुदूरपश्चिम भन्ने बित्तिकै निश्चित रूपले त्योसँग मेरो भावनात्मक लगाव छ। हेर्नुहोस्, त्यो भावनात्मक लगाव भएकै कारणले गर्दाखेरि होला अब करिब म 63 सालदेखि नै पार्टीको तपाईँको चाहिँ अझ 63 भन्दा 60देखि नै यहाँको इन्चार्ज भएर लगातार तपाईँको चाहिँ काम गर्दै तपाईँको चाहिँ आइराखेको छु। करिब करिब तपाईँको चाहिँ महिनामा, डेढ महिनामा, 2 महिनामा म बाहिर भए पनि म फेरि तपाईँको 1.5-2 महिनाकै तपाईँको दौरानमा आफ्नो कार्यक्षेत्रमा पुग्छु। यसै पऱ्यो भने पहाडका जिल्लाहरूमा पनि जान्छु र मलाई अरू ठाउँको भन्दा सुदूरपश्चिमको राजनीतिमा एक प्रकारको लगाव छ। हेर्नुहोस्, त्यसो भन्दाखेरि फेरि मलाई चाहिँ साम्प्रदायिक नठानियोस् होइन, वा क्षेत्रीयतावादी चाहिँ नठानियोस्। सुदूरपश्चिममा आउँदाखेरि मलाई चाहिँ बेग्लै प्रकारको मलाई चाहिँ अनुभूति हुन्छ कि यसको अर्थ फेरि अरू ठाउँमा यसको तुलनामा त फेरि हाम्रो अरू ठाउँमा नि सङ्गठन त छ नि त, सङ्गठन छ, सङ्गठन बलियो छ, तैपनि आफ्नो क्षेत्रमा आउँदाखेरिको तपाईँको चाहिँ लगाव बेग्लै हुँदो रहेछ। त्यसले गर्दाखेरि यहाँ सुदूरपश्चिमको राजनीतिसँग अब यहाँका भएका राजनीतिक पार्टीहरूसँग अब मैले प्रायः हाम्रा साथीहरूलाई भन्छु, यहाँ काङ्ग्रेस र माओवादीसँग विशेष त अब हाम्रो तर्फबाट धेरै साथीहरू अब पहिला हामीमै भएका साथीहरू होइन केन्द्रीय स्तरमै पछि माओवादीमा चाहिँ जानुभयो उहाँहरू। अब काङ्ग्रेससँग पनि हाम्रो एउटा लामो सहकार्य भयो 2062-63 सालको जनआन्दोलनमा, त्योभन्दा अगाडि माओवादी जाति विरुद्धको आन्दोलनमा। त्यसले गर्दाखेरि काङ्ग्रेस र माओवादीलाई मैले करिब करिब एउटै आँगनका जस्तो ठान्छु कि मैले केन्द्रीय स्तरमा साथीहरूसँग कुरा पनि गर्छु, काङ्ग्रेस र माओवादीसँग तपाईँको चाहिँ पराई बिरानो भन्ने कुराहरू त्यहाँ हुन्न। अब यहाँ सुदूरपश्चिममा तपाईँले हेर्नुभयो भने अब माओवादी काङ्ग्रेस अब एमालेसँग मेरो एक प्रकारले नजिकको तपाईँको चाहिँ भावनात्मक सम्बन्ध छ। विचारमा हामी फरक छौँ, मुद्दामा हामी फरक छौँ, हामीले आफ्ना मुद्दाहरू तपाईँको चाहिँ उठाउँछौँ, जनताको बिचमा जान्छौँ, तर व्यवहारिक सम्बन्धको हिसाबले एउटै आँगनका तपाईँको चाहिँ जस्तो तपाईँलाई महसुस हुन्छ होइन। त्यसैले गर्दाखेरि अब यहाँको राजनीति राम्रो भयो भने आफूलाई पनि खुसी लाग्छ होइन, यहाँको विकास भयो भने आफूलाई पनि खुसी लाग्छ। तर अब अहिले जुन प्रकारको प्रणाली हामीले अपनाएका छौँ, अब यो सङ्घीय शासन प्रणाली, सङ्घीय शासन प्रणाली भएको मुलुक भारत भन्नुहोस्, भारतमा सरकारले धेरै पटक आयोग बनायो। हेर्नुहोस्, आयोग के का लागि बनायो भन्नुहुन्छ भने केन्द्र र तपाईँको चाहिँ प्रदेशको चुनाव एकैचोटि गर्न सकिने कि नसकिने भनेर धेरै आयोगहरू बनाएको छ उसले, धेरै पटक बनाएको छ। तर उनीहरू एउटा निष्कर्षमा चाहिँ जान सकिरहेका छैनन्। अझ त्यति मात्रै होइन, तपाईँले अहिलेकै मोदीको चुनाव भन्नुहुन्छ भने अब सायद मलाई लाग्छ जुन 4 देखि त्यसको गणना सुरु हुन्छ होइन, अब पाँचौँ छैटौँ चरणमा पुगिसकेको छ, अब एउटा मात्रै चरण बाँकी छ जस्तो लाग्छ। यो चुनावमा पनि उनीहरूको योजना के थियो भन्नुहुन्छ भने करिब करिब तपाईँको 17-18वटा राज्यको चाहिँ गभर्मेन्टलाई चाहिँ विघटन गरिदिने, केन्द्र र प्रदेशको चुनाव एकैचोटि गर्ने भन्ने थियो। यद्यपि उनीहरूको त्यसको पछाडि उनीहरूका आफ्ना बेग्लै एङ्गलहरू थिए, किनभने अब भारतमा अहिले तपाईँले हेर्नुभयो भने मोदी बाहेक अरू डोमिनेटिङ फिगर तपाईँले देख्नुहुन्न भारतभरि। त्यसरी तपाईँ जाँदाखेरि भारतभरिमा मोदीको व्यक्तित्वलाई भजाएर प्रदेशमा पनि चाहिँ बहुमत ल्याउन सकिन्छ भन्ने नै थियो। तैपनि त्यसको पछाडि अर्को फेरि एउटा कारण के थियो भनेर भन्नुहुन्छ भने जुन लामो समयदेखि उनीहरूले त्यो बारेमा अध्ययन अनुसन्धान गरिराखेका छन्, वास्तवमा चुनाव खर्चिलो भयो होइन। अब प्रदेशको गर, त्यसपछि गएर फेरि सङ्घको गर, स्थानीय तहको गर, प्रदेशमा राजनीतिक स्थिरता हुन्न होइन, त्यो तपाईँको चाहिँ गठन विघटन भइरहेको हुन्छ, मध्यावधि तपाईँ चाहिँ भइरहेको हुन्छ। यो स्थितिमा कम्तीमा कम एउटा चाहिँ खर्चमा लोकतन्त्रको अभ्यास गर्न सक्यो भने राम्रो हुन्छ भन्ने उद्देश्यले अब लामो समयदेखि त्यहाँ पटक पटक आयोगहरू बन्दै आएका छन्, तर त्यसमा उनीहरूलाई सफलता प्राप्त भएको छैन।
त्यसको तुलनामा हेर्ने हो भने हाम्रो अनुभव चाहिँ छोटो छ होइन। अब भर्खर नै हामी तपाईँको चाहिँ 74देखि तपाईँको चाहिँ त्यो अभ्यास सुरु गऱ्यौँ, तैपनि अनुभव छोटो भए पनि त्यसको फेरि तपाईँको चाहिँ जुन अभ्यास छ त्यसमा तितोपन छ होइन। अब कुनै तपाईँको चाहिँ प्रदेशमा मध्यावधि भएर तपाईँको चाहिँ हामी इलेक्सनमै गएका त छैनौँ, तर अब इलेक्सनमा जानु बाहेक त फेरि अरू कुनै विकल्प पनि छैन। हेर्नुहोस्, त्यस्तो भयो भने के हुन्छ भने जस्तै हामीले चाहिँ 74मा गऱ्यौँ, अनि 80मा गऱ्यौँ, 79मा गऱ्यौँ, एकैचोटि केन्द्रको प्रदेशको स्थानीय तहको जुन निर्वाचन गऱ्यौँ, अबका दिनमा त्यो सम्भव छैन। हेर्नुहोस्, केन्द्रको एउटा मितिमा चुनाव, एउटा प्रदेशको अर्को मितिमा चुनाव, अर्को प्रदेशको अर्को मितिमा चुनाव, अर्को प्रदेशको अर्को मितिमा चुनाव, यस्तो भयो भने के हुन्छ भन्नुहुन्छ भने त्यसले हाम्रो तपाईँको चाहिँ जुन राज्यको व्यवहार हो त्यो व्यवहार तपाईँको चाहिँ बढ्दै जाने र राजनीतिक अस्थिरता पनि बढ्दै जाने तपाईँको चाहिँ खतरा छ। जस्तै अहिले यहीँकै कुरा भनौँ न, अब दीर्घ सोडारी मेरो तपाईँको चाहिँ साथी हुन् होइन, अब हाम्रै एउटा चाहिँ मुभमेन्टबाट आएका मान्छे हुन्, तर उहाँहरूको सिट सङ्ख्या कति छ? 4 होइन। मोरली भन्ने हो भने मलाई लाग्छ म त्यो ठाउँमा भएको भए मैले स्वीकार गर्दैन थिएँ। हेर्नुहोस्, त्यो त किनभने हामी राजनीति गर्दा एउटा इथिक्सको आधारमा त गर्नु पऱ्यो नि त। तपाईँले सत्ता प्राप्त गर्ने पनि एउटा इथिक्सको आधारमा हो, सत्ता छोड्ने पनि एउटा इथिक्सको आधारमा हो कि। भारतको अनुभव त हाम्रो अगाडि छ नि त। तपाईँको चाहिँ पश्चिम बङ्गालको चाहिँ ज्योति बसुलाई प्रधानमन्त्री हो भनेर भने गठबन्धनमा जाँदाखेरि उनी हुन स्वीकार गरेनन्। हेर्नुहोस्, किन गरेनन् भने त्यो स्थानमा जाने हो भने मैले आफ्नो नीति तपाईँको चाहिँ लागू गर्न सक्दैन होइन। अब यहीँ नेपालकै सन्दर्भमा पनि भन्नुहोस्, अब 32 सिटको मान्छे तपाईँको चाहिँ देशको तपाईँको प्रधानमन्त्री छ होइन, मेजर पार्टीहरू वा जसको चाहिँ ठुलो सिट सङ्ख्या छ उनीहरू तपाईँको चाहिँ सत्ताभन्दा बाहिर छन्। हो, त्यसैले गर्दाखेरि अब यहीँ पनि तपाईँले भन्नुहुन्छ भने अब दीर्घ सोडारीले गर्न सक्ने कामहरू के हुन्? उहाँले केही काम गर्न सक्नुहुन्न। हेर्नुहोस्, किन गर्न सक्नुहुन्न भने उनीहरूको पार्टीभन्दा ठुला पार्टीहरू जसले उनीहरूलाई तपाईँको चाहिँ विश्वासको मत दिएका छन् त्यो पार्टीको तपाईँको अधीनमा भएर उनीहरूको तपाईँको लाचार छाया भएर बस्नुको कुनै तपाईँको चाहिँ उपादेयता हुन्न। त्यो भन्दाखेरि मलाई दुःख पनि लाग्छ फेरि, किनभने आफ्नै साथीलाई लाचार छाया भन्दाखेरि तपाईँले केन्द्रकै कुरा गर्नु न, अहिलेको बजेट भन्नुहोस् एमालेको छाया छ, नीति र कार्यक्रम भन्नुहोस् एमालेकै छाया छ, उसैको प्रभाव छ। अनि प्रचण्ड कहाँ हुनुहुन्छ भन्दाखेरि प्रचण्ड एक प्रकारले भन्यो भने केपी ओलीको लाचार छाया भन्नुभएको छ। हेर्नुहोस्,
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि हाम्रो अहिलेको सुदूरपश्चिमको अहिलेको सरकार प्रमुख चाहिँ ठुला पार्टीहरूको लाचार छायामा निरह भएर
त्यो त केही तपाईँको त्यो त त्यसको त तपाईँको कुनै उ नै छैन। उहाँले आफूले सोचे अनुसारको होइन वा उहाँको पार्टीले चाहिँ सोचे अनुसारको कार्यक्रम उहाँहरूले बनाउन सक्नुहुन्न। किन सक्नुहुन्न भने उहाँहरू अरू कसैद्वारा नियन्त्रित हुनुहुन्छ। जस्तै मैले केन्द्रकै भने नि, केन्द्रमा नीति र कार्यक्रम प्रस्तुत भयो, तपाईँले नीति र कार्यक्रमको चाहिँ टोटल च्याप्टर तपाईँको चाहिँ त्यसको पढ्नुहोस् त, त्यहाँ तपाईँले चाहिँ एमालेको प्रभाव देख्नुहुन्छ। हेर्नुहोस्, माओवादी छायामा छ। अहिलेको तपाईँले बजेटको कुराहरू गर्नुहुन्छ, बजेट तपाईँको चाहिँ माओवादीकै मान्छेले प्रस्तुत गरेको हो होइन। कतिपय कुराहरू रामशरण के अरे प्रकाश शरण महतकै पालाका छन् होइन। बाँकी तपाईँ चाहिँ सुखी तपाईँ चाहिँ नेपालीदेखि लिएर समृद्ध नेपालसम्म सबै तपाईँको चाहिँ एमालेकै तपाईँको चाहिँ छाया त्यहाँ तपाईँको चाहिँ पाउनुहुन्छ। भने जब तपाईँले आफ्नो नीति चाहिँ लागू गर्न सक्नुहुन्न, आफ्नो कार्यक्रम लागू गर्न सक्नुहुन्न होइन, आफ्नो पार्टीले देखेको सपना तपाईँको चाहिँ लागू गर्न सक्नुहुन्न, तपाईँले उठाएका मुद्दालाई सम्बोधन गर्ने दिशामा तपाईँले केही काम गर्न सक्नुहुन्न भने त्यस्तो स्थितिमा सरकारमा बस्नु वा नबस्नुको कुनै तपाईँले त्यसको तपाईँ अर्थ तात्पर्य हुन्न।
त्यो सरले त यो सारा जति यो जुन प्रक्रिया भयो नि, सरकार नयाँ बन्ने, अब नीति कार्यक्रम ल्याउँदैछ पर्सि आइतबार तपाईँको बजेट ल्याउला, अनि चाहिँ यो सबैलाई त सरले त यसरी फ्युज गरिदिनु भयो कि यसको कुनै अर्थै छैन।
यसको त के अर्थ छ भन्नुहोस् त? नै जुन पार्टीको जम्मा 4 जना सांसद छन् होइन, अझ वास्तवमा भन्नुहुन्छ भने तितो शब्दमा भन्दाखेरि माधव नेपालले केपी ओलीको अगाडि आत्मसमर्पण गर्नुभयो। त्यो के का लागि भन्दाखेरि सुदूरपश्चिमको सरकार जोगाउनका लागि। उहाँको हालत पनि तपाईँ उपेन्द्र जस्तै हुन्थ्यो होइन, तर उहाँले तपाईँको चाहिँ आत्मसमर्पण गर्नुभयो ओलीको अगाडि, त्यो पनि एउटा मात्रै शर्तमा, सुदूरपश्चिमको सरकार जोगाइदिने शर्तमा।
अब त्यतिसम्म अब यो यहाँनिर बसेर अब यतिसम्म चाहिँ यो कुरालाई यहाँनिर रोकौँ। तर अब जे भने पनि सरले अघि नै अब संघीयताको बारेमा जुन आफ्नो पोजिसन हो पार्टीको त्यो अघि नै भनिसक्नुभयो। तर पनि हामीले एउटा कुरा भनेका थियौँ हिजो कि केन्द्रीकृत राज्य प्रणालीका कारण हाम्रो यो गरिबी, हाम्रो पछाडिपन परेको, हाम्रो मुलुक समृद्ध नभएको सबै कारण केन्द्रीकृत राज्य प्रणाली पनि हो भनेर हामीले संघीयता ल्यायौँ।
सुदूरपश्चिमले चाहिँ संघीयताबाट के पायो त?
यस्तो छ, केन्द्रीकृत भन्नुको तात्पर्य सामन्ती निरङ्कुश हो कि होइन। अहिले पनि तपाईँले हेर्नुभयो भने सङ्घीयतामा त मुलुक गएको छ होइन, अब स्थानीय तह छन्, प्रदेश छन्, तिनवटा संरचनामा मुलुक गएको छ होइन। तर अब विकास त हुनुपर्थ्यो नि त। जस्तै अहिलेकै तपाईँले बजेट भन्नुहोस्, हाम्रो 18 खरबको बजेट छ, तपाईँले 12 खरब रुपियाँ राजस्वबाट पाउनुहुन्छ, 12 खरब चाहन्छन् अलिकति तपाईँको चाहिँ बढी अरब र केही तपाईँ चाहिँ करोड। तपाईँले कर्मचारीका लागि प्रशासनिक खर्च कति गर्नु पर्यो? 11 खरब। अनि 1 खरबमा तपाईँको चाहिँ विकास हुन्छ त? खै त विकास भएको? गत साल पनि 17 खरबको बजेट पेस भयो जनार्दन शर्माको पालामा, समीकरण चेन्ज भयो। चेन्ज भएपछि प्रकाशन आइसी उहाँले के भन्नुभयो भने यत्रो पैसा त हामीले खर्च गर्नै सक्दैनौँ। त्यसको दुईवटा कारण छ। एउटा त पुँजीगत खर्चमा छुट्याएको जुन रकम छ त्यसलाई तपाईँ कन्ज्युम गर्ने हामीसँग क्षमता छैन, राज्यको क्षमता छैन, एक। दोस्रो कुरा अनुमान गरेको राजस्व उठ्न सक्दैन। अनि के गरियो, 2 खरब रुपियाँ घटाइयो, 17 खरबबाट 15 खरब गराइयो नि त। बजेटमा चाहिँ पारित भयो 17 खरबको, प्रकाशन आइसकेपछि उहाँको सर्वेको आधारमा न हामीले राजस्व उठाउन सक्छौँ न तपाईँको चाहिँ विनियोजन गरेको रकमलाई कन्ज्युम गर्न सक्छौँ। अनि के गर्ने त भन्दाखेरि 2 खरब घटाउने भनेर भनियो। 2 खरब घटाएर पनि अहिले पनि के छ भनेर भन्नुहुन्छ भने पुँजीगत खर्च त तपाईँको चाहिँ खर्च भएकै छैन। हेर्नुहोस्, अझ पनि झन्डै झन्डै तपाईँको 30-35% तपाईँको चाहिँ रकम खर्च गर्नुपर्ने तपाईँको चाहिँ खर्च गरेर बाँकी नै छ भने अहिले 18 खरबको बजेट छ होइन त। 18 खरबको बजेटमा हामीले राजस्वबाट पाउने त्यो हाम्रो एक्ज्याक्ट अब अनुमान भन्नुहोस्, अब त्यो अनुमान पनि तपाईँ कहिले मिल्छ कहिले मेल खान्न। 12 खरब रुपियाँ हामीले तपाईँ राजस्वबाट उठाउने हौँ, 12 खरब आयो भने बल्ल 11 खरब हामीले प्रशासनिक खर्च गर्ने हौँ। अनि बाँकी रहेको 1 खरबबाट तपाईँले कति विकास गर्नुहुन्छ? अनि विकासको नाममा फेरि के गरिएको छ भनेर भन्नुहुन्छ भने जम्मा हामीसँग बच्यो 1 खरब, बाँकी 5 खरब रुपियाँ त ऋणमा उठाउने भनेर भनिएको छ। 3 खरब रुपियाँ तपाईँको चाहिँ वैदेशिक ऋण, 2 खरब रुपियाँ आन्तरिक ऋण। मैले यहाँ फेरि वैदेशिक अनुदान जोडेको छैन, त्यो पनि छ तपाईँको 80-82 अरब कति छ, त्यसलाई मैले जोडेको छैन। अब त्यो त तपाईँको चाहिँ सामानहरू आउला, मेटेरियल आउला, वा कन्सल्टेन्सी तपाईँको चाहिँ हेल्प आउला, मेन पावर आउला, त्यसलाई त्यतातिर नजोडौँ। जुन आन्तरिक ऋण छ, आन्तरिक ऋण मिलाएर, आन्तरिक ऋण र बच्यो 1 खरब मिलाएर तपाईँले पुँजीगत खर्च गर्ने हो भने यतातिर प्रशासनिक खर्चतिर तपाईँको 61% विनियोजन, पुँजीगततर्फ फेरि त्यो पुँजीगतमा पनि फेरि तपाईँको चाहिँ साधारण खर्च हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ जम्मा 18%। अनि यही हो त विकास। अनि गर्यो त तपाईँको चाहिँ सङ्घीय सरकारले विकास। टोटल बजेटको 18% मात्रै पुँजीगत खर्चका लागि, विकास खर्चका लागि छुट्याइन्छ। खोदा पहाड निक्ला चुवा भन्छ नि, त्यो पनि फेरि के भनेर भन्नुहुन्छ भने ऋण काटेर घिउ खाने। त्यो पनि त्यो तपाईँ पुँजीगत खर्च पनि कुन आधारमा गर्ने भन्दाखेरि आएको राजस्व प्रशासनिक खर्चमा गर्ने होइन, विदेशीसँग र आन्तरिक ऋण काटेर तपाईँ चाहिँ घिउ खाने, अनि तपाईँ चाहिँ विकासको तपाईँको चाहिँ सपना देखाउने।
सरले यसरी अहिले विश्लेषण गरेर यसको अर्थ हामी केही मूलभूत मुद्दाबाट अलिकति स्क्याप, मतलब केही चिजलाई देखाएर हिजोको सामन्ती निरङ्कुश राज्य सत्तालाई देखाएर, अहिले संघीयतालाई देखाएर अनि हामी केही मूल आफ्ना जनताको समृद्धिको कुरो, जनताले देखेका सपनाको कुरो र सुदूरपश्चिमकै कुरा गरौँ। सुदूरपश्चिममा संघीयताले यहाँले भनिसक्नुभयो संघीयताले केही दिन सक्दैन, यहाँको निष्कर्ष हो त्यो, सायद निष्कर्ष यसले केही पनि दिन सक्दैन। त्यसो हो भने सुदूरपश्चिममा अहिले पनि झन्डै 5-4.5 लाखदेखि 5 लाख जनता कामको लागि इन्डिया जान्छ, भारत जान्छ
3 लाख मात्रै दिल्लीमा छन् सुदूरपश्चिमका, भारतका अरू कुराहरू छोडिदिनुहोस्।
छन्। झन्डै तपाईँको माथि हिमालका जिल्लाहरू, पहाडका जिल्लाहरूका केही गाउँहरूको त्यो अनुदानको एक पोका नुन र एक थैलो चामलका लागि कुरेर बस्छन्। अनि हामी चाहिँ नि यो सबैको स्क्याप हुन खोज्छौँ पोलिटिसियनहरू चाहिँ, होइन। हिजो चाहिँ निरङ्कुश राजतन्त्र थियो अथवा राज्य सत्ता थियो, अहिले संघीयता छ, त्यसकारण चाहिँ नि यो केही हुन सकिरहेको होइन भनेर हामी स्क्याप हुने बाटो मात्रै हो यो, डेलिभरी चाहिँ केही पनि नदिने।
होइन, यस्तो छ, हिजो जुन केन्द्रीय चाहिँ सामन्ती राजतन्त्रात्मक व्यवस्था थियो त्यसको लोकतान्त्रिकरण गर्नु आवश्यक थियो। हामीले 62-63 सालको जनआन्दोलन मार्फत त्यो गऱ्यौँ। तर संघीयताको बारेमा जुन जनताको बिचमा बढी अपेक्षा खडा गर्ने काम भयो, संघीयतामा गएपछि हाम्रो मुलुकको विकास हुन्छ भनेर संघीयतामा गयो नि त। संघीयतामा गइसकेपछि के भयो त, हाम्रो प्रदेशको तपाईँको आम्दानी कति हो? गत साल 10 करोड थियो होइन, त्यही 10 करोडको तपाईँ सेरोफेरोमा हो हेर्नुहोस् होइन।
अलि बढी थियो सर।
प्राकृतिक स्रोत तथा तपाईँको चाहिँ वित्त व्यवस्थापनले के भन्छ भनेर भन्नुहुन्छ भने तपाईँको प्रदेशले राजस्व उठाउनका लागि कति पहल गर्छ होइन, त्यस आधारमा तपाईँहरूलाई बजेट थप्छौँ। केन्द्रको नीति त्यो छ। अब हाम्रो चाहिँ 10-12 करोडभन्दा बढीको तपाईँको आम्दानी छैन होइन, हामीले टोटल तपाईँको कोमाथि निर्भर हुनु परेको छ।
केन्द्रमा त्यो हो।
केन्द्रले पैसा नदिने हो भने हामीले तपाईँको चाहिँ भर्ना गरेका करारमा राखेका कर्मचारीलाई हामीले तलब पनि दिन सक्दैनौँ। अनि त्यही हो त विकास। एक दोस्रो कुरा, अहिलेको बजेटमा टोटल करिब 5 खरब रुपियाँ तपाईँको चाहिँ स्थानीय तह र प्रदेशलाई आउँदैछ होइन। त्यो 5 खरबभन्दा केही बढी रकम, उताको अरबको मैले यहाँ हिसाब गरिनँ, झन्डै झन्डै 5-6 खरबभन्दा हुन्छ रकम तपाईँको चाहिँ वित्तीय अनुदान, त्यसपछि गएर तपाईँको चाहिँ सामान्यीकरण लगायतका तपाईँको चाहिँ रकमबाट राजस्व बाँडफाँडबाट झन्डै झन्डै तपाईँको 5 खरबभन्दा बढी रकम स्थानीय तह र प्रदेशलाई आउँदैछ होइन।
समानीकरण।
अब स्थानीय तह र प्रदेशलाई आइसकेपछि यदि हामीसँग नीति निर्माणका लागि केन्द्र, डेलिभरीका लागि स्थानीय तह हुने भइदिएको भए, बिचको संरचना नभएको भए प्रशासनिक खर्च हामीले गर्न पर्थ्यो त, त्यो त अनावश्यक हुन्थ्यो नि त होइन। अनावश्यक तपाईँको चाहिँ कर हामीले के का लागि तपाईँको चाहिँ उठाउनु परेको छ भन्नुहुन्छ भने प्रदेशको संरचनालाई कायम गर्नका लागि। हामीले वर्ल्ड ब्याङ्कसँग तपाईँले लोन किन लिनु परेको छ भन्दाखेरि प्रदेशको संरचनालाई कायम राख्नका लागि। हामीले विदेशीसँग ऋण किन थाप्नु परिराखेको छ भनेर भन्नुहुन्छ भने सङ्घीय संरचनामा मुलुक गयो, मुलुक गएपछि प्रशासनिक खर्च बढ्यो, त्यो प्रशासनिक खर्चलाई धान्नका लागि। यस्तो कति दिन चल्ने हो? कति दिन हामीले ऋण काटेर घिउ खाने हो? त्यसैले गर्दाखेरि अब भनौँ न, तपाईँ काठमाडौँबाट 55 मिनट एयर तपाईँ श्री एयरमा जानुभयो भने 55 मिनटमा तपाईँ काठमाडौँ पुग्नुहुन्छ होइन र? नेपालका 77वटै जिल्लाको तपाईँको चाहिँ डिस्टेन्स हाम्रो काठमाडौँको के हो भने 20-25 मिनटदेखि लिएर बढी से बढी 1-1.5 घन्टा हेर्नुहोस्।
हो,
अनि स्थानीय तहले तपाईँको चाहिँ नीति निर्माणको सवालमा, त्यसलाई कार्यान्वयनको सवालमा काठमाडौँभन्दा त्यस्तो तपाईँको चाहिँ एकदमै सुदूर तपाईँको चाहिँ स्थानमा भएको कार्यान्वयन गर्न गाह्रो परेको स्थिति हो र हाम्रो। ए बाबा, नेपालको जनसङ्ख्याभन्दा 9 गुणा ठुलो युपी, हाम्रो 3 करोड छ, युपीको 27 करोड छ। हाम्रो भूगोलभन्दा तपाईँको 8 गुणा बढी। उसलाई दिल्ली पुग्न तपाईँलाई धेरै समय लाग्छ, त्यहाँ धेरै सरकार बनाउनु पर्ने आवश्यकता छ उनीहरूको भूगोलका कारणले गर्दाखेरि। त्यस्तो हो त हाम्रो भूगोल, होइन नि त? भएन भनेर अहिले तपाईँ सरकारले तपाईँ आत्मप्रशंसा गरेको छैन। अहिलेको बजेटमा हामीले 1 लाख तपाईँको चाहिँ किलोमिटर तपाईँको चाहिँ पक्की र कच्ची सडक बनाएका छौँ भनेर तपाईँले अहिलेको बजेट हेर्नुभयो भने त्यो बजेटका तपाईँको 8-10 वटा बुँदामा गत सालमा भएका काम क्रियाकलापको तपाईँ जस सरकारले लिन खोजेको छ, त्यसको श्रेय लिन खोजेको छ। त्यस आधारमा गत आर्थिक वर्षमा झन्डै झन्डै हाम्रो 27,000 तपाईँ चाहिँ किलोमिटर सडक बनिसकेको थियो होइन त। अब अहिले त्यो 1 लाख किलोमिटरको सङ्ख्यामा पुग्यो होला, कच्ची पक्की र ग्राभेल गरेर होइन।
ठिक छ, सरको कुरा ठिक छ कि मेरो फेरि पनि मूल प्रश्न के हो भने यो जति पनि पोलिटिकल कुराहरू छन्, जति पनि अहिले पक्ष या प्रतिपक्षका तपाईँहरू त व्यवस्थाकै यो अहिलेको जुन प्रणाली छ यसकै विरुद्धमा हुनुहुन्छ। यही खेलमा अथवा यही जुहारीमा त्यसो भए सुदूरपश्चिमका झन्डै 30 लाख जनताले कहिले पनि समृद्धिको सपनै देख्न नपाउने, जहिले पनि उनले ठुलो भएपछि इन्डियै जानुपर्ने काम गर्नको लागि, अनि माथिको एउटा चाहिने गाउँको जनताले कहिले हामीलाई चाहिने त्यो अनुदानको नुन पठाइदिन्छ भनेर कुरेर बस्नुपर्ने अवस्था।
पाउनुपर्छ, त्यो पाउनुपर्छ, त्यो पाउनुपर्छ भनेको त्यही हो। किनभने 5 खरब रुपियाँ सोझै गाउँमा गएको भए त त्यो स्थिति त आउन्न थियो। हेर्नुहोस्, प्रशासनिक खर्च भनौँ न, अब हाम्रै प्रदेशको पनि गत साल त कर्मचारीलाई त झन्डै झन्डै तपाईँको चाहिँ 1 अरबभन्दा बढी त तपाईँको चाहिँ तलब भत्तामै छुट्याउनु परेको हो नि त, त्यो त छुट्याउनु पर्दैन थियो। हेर्नुहोस्, त्यो त जान्थ्यो। निश्चित रूपले सुदूरपश्चिमको विकासको सवालमा हामीले चाहिँ के अरे सन्तुलित तपाईँको चाहिँ विकास नीतिमाथि जोड दिएका छौँ।
जस्तो
सन्तुलित विकास नीति भन्नुको तात्पर्य के हो भने आज विकास कहाँ केन्द्रित छ भने सहरमा केन्द्रित छ। सहरमा पनि कहाँ केन्द्रित छ भने राजधानीमा केन्द्रित छ। किन भन्दाखेरि त्यहाँबाट राजस्व बढी तपाईँको चाहिँ सरकारको ढुकुटीमा जाने भएको कारणले गर्दाखेरि होला त्यहाँ यताको तुलनामा बढी डेलिभरी पनि दिनुपर्ने होला जनतालाई होइन। तर त्यसका साथसाथै तपाईँको चाहिँ हामीले विकासलाई तपाईँको चाहिँ सन्तुलित विकास नीति अपनायौँ भने सुदूरपश्चिममा त नेपालभित्रकै हो नि। जस्तै अहिलेकै तपाईँले कुरा गर्नुहुन्छ बजेटको भने अरू अरू ठाउँलाई विभिन्न हबको रूपमा विकास गर्ने भनेर भनेको छ, कहीँ मेडिकल हबको रूपमा है, कहीँ तपाईँको चाहिँ डिजिटल तपाईँको चाहिँ क्षेत्रको रूपमा हबको रूपमा विकास गर्ने भनेको छ। हाम्रो तपाईँको सुदूरपश्चिमलाई के को हबको रूपमा विकास गर्ने भन्दाखेरि धार्मिक पर्यटनको हबको रूपमा विकास गर्ने। ठिक छ, धार्मिक रूपमा हामी धनी छौँ मान्यो, हामीसँग उग्रतारा छ, हामीसँग शैलेश्वरी छ, होइन, हामीसँग तपाईँ बडी मालिका छ, हामीसँग खप्तड छ, होइन। तर त्यसलाई धार्मिक पर्यटनको रूपमा विकास गरेर पन्छेर त काम भएन नि त, फेरि पन्छेर काम भयो र होइन। धार्मिक पर्यटनको रूपमा विकास गर्ने भनेर भन्ने, अरू को पनि धार्मिक पर्यटन त हामीसँग चाहिँ जोडिया छ त, तपाईँ मान कैलाश सरोवर, महाकाली करिडोरको हालत के छ? महाकाली करिडोर त तपाईँ 67मा होइन तपाईँ चाहिँ पास भएको होइन। तपाईँले सेती मार्गको कुरा भन्नुहोस्, त्यो पनि तपाईँ 67 68तिर छ, त्यो पनि खास अगाडि बढ्न सकिरहेको छैन। त्यति मात्र नभएर अब डोटीबाट निर्वाचित तपाईँ सांसदले त लगातारै कुरा उठाइराख्नु भएको छ त। धनगढी, खुटिया, दिपाइल, तपाईँको चाहिँ के अरे बझाङको चयनबौर हुँदै तपाईँको चाहिँ उरै नाका तपाईँको चाहिँ जाने 290 किलोमिटरको, यदि त्यो भयो भने त तपाईँको चाहिँ सजिलै तपाईँ भारतीय पर्यटकहरूलाई तपाईँ चाहिँ भित्र्याउन सकिन्छ।
फास्ट्याग।
मान कैलाश सरोवर जाने सबैभन्दा छोटो बाटो त्यो पर्छ। हजारौँ लाखौँ तपाईँ चाहिँ इन्डियन तपाईँ चाहिँ तीर्थयात्रीहरू यहाँ आउँछन्। त्यसको लाभको तपाईँको चाहिँ धनी सुदूरपश्चिम पनि हुन्छ। तर अहिले तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भनेर भन्नुहुन्छ भने अब सिलगढी जस्तो ठाउँ, सिलगढी त हामी सबैलाई थाहा छ नि त। अब हुन त यो आम संसारभरिकै समस्या हेर्नुहोस्, भनिन्छ तपाईँको चाहिँ जापानमा 4 लाखभन्दा बढी घरहरू खाली छन् रे, छोराछोरीहरू विदेश छन्, मान्छे बुढाबुढी भएपछि ओल्ड केयर होममा छन्, त्यो घर कसले सम्हाल्थ्यो नि? तपाईँ हाम्रो डोटीको जानुहुन्छ भने सिलगढी खाली छ हेर्नुहोस्, बोक्टान क्षेत्र खाली छ होइन। अलिअलि तपाईँको चाहिँ मान्छेहरूको पपुलेसन भएको भनेको केआइसिङ र शिखर हो, जोराइल हो। तपाईँ बडी केदार जानुहोस् वा तपाईँको चाहिँ के अरे सिलगढी क्षेत्रमा तपाईँ चाहिँ जानुहोस्, मान्छेहरूका घरहरू सुनसान छन् कि त्यो सांस्कृतिक केन्द्र, त्यसलाई सांस्कृतिक सहरको रूपमा विकास गर्ने भन्नुहोस् त। अब यसलाई के भन्ने, हाम्रो सरकारको अनुसन्धानको पक्ष यदि कमजोर छ भन्ने वा मतदातालाई ललिपप खुवाउने, कसले विश्वास गर्छ भन्नुहोस् त? सिलगढी जस्तो ठाउँ जहाँ तपाईँको चाहिँ हिजोको दिनमा वास्तवमा धेरै चहल पहल थियो हेर्नुहोस्, 42, 43, 44, 45तिर पनि सिलगढीमा धेरै चहल पहल थियो। सङ्घीय संरचनामा गइसकेपछि त अब हामी राजनीतिक दलका मान्छेको पनि डेरा सिलगढी हुन्छ, बिहान चिया खान हामी दिपाइला आउँछौँ हेर्नुहोस्, माथि मान्छे नभएर। राजनीतिसँग त जनता जोडिया छ नि, मान्छे जोडिया छन् नि।
भनेपछि तपाईँहरू चाहिँ जो पोलिटिकल पार्टी हुन्छ जसले सबै कुराहरू चाहिँ त गफ त गर्नुहुन्छ, तर हस्तक्षेप त देखिँदैन नि। न हस्तक्षेप देखिन्छ न जनतालाई जागरुक बनाउने कुरा देखिन्छ।
यो विषयमा त हामीले कुरा उठाइ नै राखेका छौँ। हिजो पनि हाम्रो छलफल थियो बजेटको विषयमा, पार्टीको आन्तरिक छलफल। अब 20 गतिदेखि संसद लाग्छ। सुदूरपश्चिमका पनि जस्तै यो जुन धनगढी खुटिया हुँदै दिपाइल चैनपुर र तपाईँको चाहिँ बझाङको चाहिँ चैनपुर के अरे जाने उता तपाईँ उत्तरसँग जोडिने त्यो विषयमा पनि हामीले कुराकानी उठाउने गर्ने भनेर भनेका छौँ। र अहिलेको जुन बजेटमा सुदूरपश्चिमलाई उपेक्षा गरियो, उपेक्षा सधैँ हुँदै आएको छ होइन। अब अहिले अलिकति देखिएको भनेको तपाईँको चाहिँ यही दशरथ तपाईँको चाहिँ मेडिकल उसलाई कलेजलाई केही सहियातमा चाहिँ बेडहरू दिने भनेर भनिएको छ, त्यो अब सकारात्मकै भयो। बाँकी अरू विभिन्न क्षेत्रलाई जसरी तपाईँको चाहिँ एउटा हबको रूपमा विकास गर्ने भनेर तपाईँको चाहिँ भनिएको छ। अब धार्मिक पर्यटनको रूपमा तपाईँको चाहिँ सुदूरपश्चिमलाई तपाईँको चाहिँ उ गर्ने, अब गभर्मेन्टले एकचोटि नीति ल्यायो तपाईँको चाहिँ चितवनलाई नारायणघाटलाई मेडिकल हबको रूपमा विकास गरे, अहिले पनि त्यो ल्याएको छ हेर्नुहोस्। मेडिकल हबको रूपमा कहाँ विकास गर्ने भन्दाखेरि नारायणघाटमा मेडिकल हब नै हो त्यो। करिब करिब काठमाडौँको प्यारल त्यहाँ तपाईँको चाहिँ चिकित्सक तपाईँको चाहिँ सेवाहरू त्यहाँ छन् हेर्नुहोस् होइन।
छ सेवा निश्चित रूपमा हो छ।
अब अहिले यहाँ तपाईँले त धार्मिक पर्यटन भनेर भनिदिने नि, अब यहाँको भूगोल त थाहा छ नि त हामीलाई,
मैले बिचैमा रोकेँ। त्यसो हो भने यही क्षेत्रबाट मुलुकको मतलब सरकारको नेतृत्व गरिसक्नुभएका व्यक्तिहरू हुनुहुन्छ, प्रभावशाली मन्त्रीहरू हुनुहुन्छ, सरकारको उच्च पदस्थ कर्मचारी हुनुहुन्छ। अनि हामी जब तपाईँले अहिले जुन किसिमले व्याख्या गरेर राख्नु भएको छ यो अहिलेकै बजेटलाई सन्दर्भमा लिएर, नीति र कार्यक्रमको लागि लिएर तपाईँले जसरी प्रस्तुत गरेर राख्नुभएको छ, यसको अर्थ त अनि उहाँहरूले चाहिँ नि कुनै दृष्टिकोण छैन त यसको लागि सुदूरपश्चिमको लागि?
त्यो दृष्टिकोण चाहिँ नभएकै मान्छु हेर्नुहोस् मैले, किनभने तपाईँले भने जस्तै यथार्थ पनि हो। अब हाम्रो एक प्रकारको सुदूरपश्चिमको त्यो सौभाग्य पनि हो, हाम्रो चाहिँ क्षेत्रको नेताले पाँच पाँच पटक तपाईँ देशको प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण एउटा कार्यकारी पदमा बसेर सरकार सञ्चालनको मौका पाए, होइन। अब लोकेन्द्र बहादुर चन्दजीलाई समेत जोड्ने हो भने दुईवटा प्रधानमन्त्री हामीले पायौँ र सुदूरपश्चिम जहिले पनि शक्ति केन्द्रमै रह्यो, होइन। अब तपाईँले भीमरावलको कुरा गर्नुहोस् वा रमेश लेखकजीको कुराहरू गर्नुहोस् वा एमाले भित्रका चाहिँ साथीहरूको कुराहरू गर्नुहोस् वा स्वयं माओवादीभित्र जति बेला माओवादीको चाहिँ चढ्दो जवानी थियो लेखराजजीहरूका कुराहरू गर्नुहोस्, चढ्दो जवानीको बेलामा त लेखराजजी पनि शक्ति केन्द्रमै हुनुहुन्थ्यो नि, होइन। तर शक्ति केन्द्रमा भएअनुसार हामीले त्यसको प्रतिफल के पायौँ त? गौरव महसुस भयो हामीलाई, हाम्रो मान्छे यस्तो छ है भनेर। तर रिटर्न के भयो, पब्लिकले के पाए भन्दाखेरि खासै के पाएन, होइन। त्यही हाम्रै तपाईँ प्रधानमन्त्रीको घर जाने तपाईँको चाहिँ प्रपर बाटो राम्रो छैन, अरूको के कुरा गर्नुहुन्छ अब? अब त्यसो भन्दाखेरि फेरि मान्छेले, आम मान्छेले के भन्छन् भने जसको एउटा सिट मात्रै छ संसदमा, होइन, जसले कहिले तपाईँ सिंहदरबारमा एउटा सरकार चलाउन पाएको छैनन् उनीहरूले ठुला ठुला फुर्ती गर्ने, कसले पत्याइदिने भनेर पनि भन्छन् हेर्नुहोस्। तर यथार्थ यथार्थ हो नि त फेरि। न मैले चाहिँ झुटो बोलाउला, बजेटले त झुटो बोल्दैन नि, बजेटमा नभएका कुरा गरिरहेको छु र मैले
त्यसो भए अहिलेको यो परिपाटीबाट कमसेकम सुदूरपश्चिमको सन्दर्भमा कुरा गर्ने हो भने अहिलेकै परिपाटी, अहिलेकै शक्ति सन्तुलन जे छ, पोलिटिकल अहिलेको शक्ति सन्तुलन, योबाट के हामीले के आशा गर्न नसक्ने त त्यसो भए?
होइन। यस्तो छ, अहिले यही संरचना अन्तर्गत पनि चाह्यो भने विकास त हुन्छ फेरि, किनभने सुदूरपश्चिमको विकासका लागि समग्र तपाईँको चाहिँ अहिलेको जुन सिस्टम छ त्यसलाई त्यो चेन्जै हुनुपर्छ, त्यो चेन्जै गरिनुपर्छ भन्ने त्यस्तो चाहिँ होइन। यो संरचना अन्तर्गत पनि अहिले भएका जुन विद्यमान दलहरू छन्, गणतन्त्रका लागि लडेर आएका दलहरू छन्, उहाँहरूकै उपस्थितिमा पनि त्यसलाई गर्न सकिन्छ। तर त्यसका लागि तपाईँको चाहिँ सन्तुलित तपाईँको चाहिँ विकास नीति अपनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, सन्तुलित विकास नीति भएन कि, किनभने मैले अघि नै भनेँ नि त, यो तपाईँले चाहिँ सातवटै क्षेत्रलाई विभिन्न हब बनाउने भनेर भनिएको छ, होइन। अब यहीँ तपाईँ चाहिँ कुरा गर्नुहोस्, दोधारा यो के अरे दैजीमा तपाईँ चाहिँ औद्योगिक क्षेत्र बनाउने भनेर भनिएको नि कहाँ पुगेको छ भन्नुहोस् त विकासको कुरा, त्यसको प्रगति कति भएको छ, होइन। अब दोधारा चाँदनीमा त केही काम अगाडि बढेको छ सुका बन्दरगाहको, होइन। अब दोधारा चाँदनीमा एकीकृत बस्ती विकास गर्ने भनेर तपाईँको चाहिँ भनिएको छ। खैर त्यो त केही मेजर विषय भएन। किन मेजर विषय भएन भनेर भन्नुहुन्छ भने अब काठमाडौँको मान्छे कसैलाई इच्छा लागेर त्यहाँ तपाईँको चाहिँ सामेल हुन आयो भने त हामीलाई के आपत्तिको विषय भयो र? त्यो एकीकृत बस्ती विकासमा आएर त्यहाँको तपाईँको चाहिँ योगदान दिन्छ भने त हामीलाई कुनै आपत्तिको विषय भएन। तर तपाईँले चाहिँ गम्भीर रूपमा घोत्लिएर हेर्नुभयो भने झापाको मान्छे तपाईँको चाहिँ दोधारा चाँदनी आएर बस्छ त, त्यहाँ भएका झापाका स्याङ्जाका मान्छेहरू त छोडेर उहाँ गइराखेका छन्। हेर्नुहोस्, तपाईँले यहीँ भनौँ न कैलालीमा कास्कीका कति तपाईँको चाहिँ मान्छेहरूको बस्ती बसोबास थियो भन्नुहोस् त, एउटा डेन्सिटी त थियो त, सङ्ख्या त थियो त। कास्कीमा बाढी पहिरो गइसकेपछि पुनर्वासको रूपमा यहाँ आएका मान्छेहरू अहिले त्यही सङ्ख्यामा छन् त। यहाँ तपाईँले डिपली जनजीवनसँग जोडिनु भएको छ त। उनीहरू क्रमशः कहाँ गए भन्नुहुन्छ भने फेरि आफ्नो पुरानो थलोमा गइहाले। हेर्नुहोस्, किन त्यस्तो भयो भन्नुहुन्छ भने विकासका कारणले गर्दाखेरि त्यस्तो भयो कि।
त्यसो भए तपाईँहरू जो पोलिटिसियनहरू हुनुहुन्छ, तपाईँहरूले सबै राजनीतिक दल, राजनीतिक कर्मीहरू यो सुदूरपश्चिमको गरिबी, यहाँको अविकास, यहाँको बेरोजगारी, यहाँको लाचारीपन, यहाँको जनतामा कुनै किसिमको उत्साह नै, भविष्यका प्रति उत्साह नै नहुने खालको जुन वातावरण छ नि,
होइन, यसो तपाईँहरू सबै राजनीतिक दल भन्नुको तात्पर्य त्यो गर्ने तपाईँको चाहिँ सरकारले हो, त्यही त मैले भन्दैछु।
भन्नुको अर्थ के भने के तपाईँहरूले यो सुदूरपश्चिमको यो गरिबी अविकासलाई आफ्नो राजनीतिक एउटा एजेन्डा मात्रै बनाउनुहुन्छ सधैँ?
होइन, त्यस्तो होइन। किन भन्नुहुन्छ भने आखिर त्यो गर्ने सरकारले नै हो, हामी त्यो गर्ने ठाउँमा छैनौँ, होइन।
तर हस्तक्षेप गर्ने ठाउँमा, बोल्ने ठाउँमा, जनतालाई जागरुक गर्ने ठाउँमा त हुनुहुन्छ नि।
हामी मैले अघि नै भने आवाज उठाउने सवालमा हाम्रो तर्फबाट कुनै कमी हुन्न, होइन। हामीले हाम्रै सांसदहरू मार्फत पनि, अब दुईजना सांसदहरू हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँको चाहिँ अब त्यहाँ प्राप्त हुने जुन समय छ त्यसलाई पर्याप्त रूपमा सुदूरपश्चिमको हकमा उपयोग गर्न नसक्ने भन्ने कुराहरू होइन, हामीले त्यो गर्छौँ। मैले अघि पनि भने, हिजो पनि हाम्रो विषयमा बिचमा केही छलफलहरू भएका छन्। अब हाम्रो सांसद मार्फत ती कुराहरू उठाउने कुरामा हाम्रो कमी हुन्न, तर सत्ता सञ्चालन वा तपाईँको चाहिँ त्यसको कार्यान्वयनको तहमा त हामी फेरि छैनौँ, हामीले बाहिरबाट आवाज उठाउने हो, होइन। तपाईँले कङ्ग्रेसकै कुरा भन्नु न, अहिले सबैभन्दा ठुलो पार्टी त कङ्ग्रेसै हो त, तर ऊ त सत्ता सञ्चालनको स्थानमा त छैन, बाहिर कराउने स्थानमा छ, बोल्ने स्थानमा छ। हो, त्यसैले गर्दाखेरि हामी शासन सत्ता सञ्चालनको तहमा छैनौँ, बाहिर छौँ, बाहिरबाट हामीले आवाज दिने हो। त्यो आवाज अब तपाईँ सम्बन्धित सरकारले कति सुनिदिन्छ कति सुन्दिन्न भन्ने कुरा हो। अब अहिलेसम्मको तपाईँले हिस्ट्री हेर्दाखेरि तपाईँ हामीले के देख्छौँ भनेर भन्नुहुन्छ भने प्रतिपक्षमा बसेका वा विपक्षमा बसेका तपाईँको चाहिँ व्यक्तिहरूले आवाज उठाउने भनेको के हो भने सरकारलाई अप्ठ्यारो पार्नका लागि नै यिनीहरूले उठाएका हुन् भन्ने कोणबाट बुझ्ने चलन छ। हेर्नुहोस्, जस्तै अहिले रविकै प्रकरण भन्नुहोस् न तपाईँले, रवि गृहमन्त्रीको तपाईँको चाहिँ अरूको विषय त हामीले उठाएका छैनौँ नि, देशको जिम्मेवार पदमा भएका कारणले गर्दाखेरि जिम्मेवार व्यक्तिले त जिम्मेवारी वहन त गर्नु पऱ्यो नि त। मैले तपाईँको चाहिँ सुनेको कतिपय मुलुकमा समयमा आउनुपर्ने मन्त्री नआएका कारणले गर्दाखेरि नैतिकताको आधारमा राजीनामा दिएका छन्। हेर्नुहोस्,
ठिक हो सर, त्यो कुरा त्यो चाहिँ फेरि कुनै बेलामा तपाईँ फेरि गफ गरौँला। त्यसो हो भने ल अहिले ठिक छ, अहिलेको सरकारले, अहिले तपाईँ केन्द्रीय सरकारको कुरा गर्दै हुनुहुन्छ, अब सुदूरपश्चिम प्रदेश सरकारको त केही दिनपछि नीति कार्यक्रम आउँदैछ, बजेट आउँदैछ, त्यति बेला आएपछि त्यसको बारेमा टिका टिप्पणी या समीक्षा गरौँला। तर अहिले तपाईँले जस्तो अहिले केही तपाईँले टिप्पणी गर्नुभयो अहिलेको बजेटमा सुदूरपश्चिमको सन्दर्भमा, तपाईँले सांस्कृतिक केन्द्रको कुरा गर्नुभयो, सांस्कृतिक सहर, अनि अलिकति तपाईँले हाँसेर धार्मिक पर्यटन के हबको कुरा गर्नुभयो होइन, अलि मुस्कुराउँदै भन्नुभयो।
सांस्कृतिक सहर
त्यो गर्नु चाहिँ के पर्थ्यो त? यहाँको यदि साँच्चीकै सुदूरपश्चिमलाई समृद्ध बनाउने हो, यहाँका 5-6 लाख जनताहरूमध्ये केही थोरै भए पनि नजाने बनाउनको लागि, यहीँ बसिरहेका, यहीँ तिमीहरूको राम्रो जीवन छ, भविष्य छ भन्नको लागि यहाँ गर्नु चाहिँ के पर्थ्यो त सुदूरपश्चिममा?
यहाँ त तपाईँको चाहिँ बजेटले जुन भाषाहरू तपाईँको चाहिँ प्रयोग गरेको छ नि, मैले त्यही भाषा यहाँ भन्न चाहन्छु।
हजुर
उत्पादन, उत्पादकत्व र त्यस आधारमा रोजगारीको सृजना गर्ने हो, होइन?
हजुर, उत्पादन, उत्पादकत्व र
उत्पादकत्व र त्यसको आधारमा रोजगारीको सृजना गर्ने हो,
त्यसको लागि त कार्यक्रम पनि चाहिएला।
त्यही भन्दैछु मैले।
हजुर प्लिज।
उत्पादन, उत्पादकत्व र त्यसको आधारमा रोजगारीको सृजना गर्ने हो। त्यसको मूल आधार, मूल त्यसको मापदण्ड के हो भने हामीसँग कृषि नै हो।
हजुर
कृषिको माध्यम, कृषिले दुईवटा कुरा गर्छ, एउटा त त्यसले उत्पादनमा पनि काम गर्छ, दोस्रो कुरा तपाईँको चाहिँ उत्पादनका लागि खोलिएका कल कारखानाहरूका लागि कच्चा पदार्थ पनि त्यसले तपाईँको चाहिँ उत्पादन गर्नमा मद्दत गर्छ। तर समग्र बजेट हेर्दाखेरि त्यसको प्रकृति के छ त? हाम्रो तपाईँको चाहिँ प्रत्येक वर्ष श्रम बजारमा आउँछन् 5.25 लाख श्रम शक्ति आउँछ, होइन?
हजुर।
अब अहिले तपाईँले कृषि के अरे प्रधानमन्त्री कृषि कार्यक्रम हेर्नुहोस्, होइन, वा तपाईँको चाहिँ अन्य योजनाका कुराहरू हेर्नुहोस्, वा तपाईँको चाहिँ प्रविधिको क्षेत्रमा तपाईँको चाहिँ रोजगारी दिने कुराहरू गर्नु, यी सबैलाई जोड्दाखेरि तपाईँले 10,000 भन्दा बढी रोजगारी सृजना गर्न सक्नुहुन्न। भन्नका लागि त बजेटमा भनिएको छ प्रधानमन्त्री तपाईँको चाहिँ रोजगार कार्यक्रम अन्तर्गत 2 लाखलाई रोजगारी दिने, तर त्यहाँ यो पनि भनिएको छ त्यो फेरि पर्मानेन्टली 12 महिना त होइन, हेर्नुहोस्, बढी से बढी 10-15 दिन, 1 महिना हेर्नुहोस्,
त्यो त त्यो जङ्गल झार्ने खालको कुरा।
जङ्गल झार्ने खालको। आखिर तपाईँको यो विफल भएका, तपाईँ असफल भएका नीतिहरू हुन् कि हिजोको दिनमा प्रधानमन्त्री रोजगार कार्यक्रम असफल भएर दुनियाँभरमा बदनाम भएको, तैपनि यसलाई तपाईँलाई निरन्तरता तपाईँको चाहिँ दिइएको छ। हो, त्यसैले गर्दाखेरि हाम्रो तपाईँको चाहिँ प्राथमिकता के हो त?
हजुर
हामीले हाम्रो प्राथमिकता, हाम्रो तपाईँको चाहिँ विकासको तपाईँको चाहिँ 3वटा मेरुदण्ड हो भन्छौँ, कृषि हो, पर्यटन हो, जलस्रोत हो भनेर भन्छौँ।
हजुर।
यो तपाईँको चाहिँ अहिलेको बजेटमा तपाईँको चाहिँ त्यसलाई प्राथमिकता पनि राखेको छ। प्राथमिकतामा त सुरुदेखि नै राख्दै आएका छन्, पहिलो पञ्चवर्षीय योजनादेखि नै। अब अहिले हामी 16औं पञ्चवर्षीयमा गइसक्यौँ, तर त्यसको पक्षमा ठोस काम भएको छैन कि। झन्डै झन्डै तपाईँको चाहिँ 23 अरबभन्दा बढीको त हामीले कृषि तपाईँ चाहिँ अन्न मगायौँ त। यो आर्थिक वर्षमा हामीले 23 अरबको तपाईँको चाहिँ दाल चामल मगाएका रहेछौँ, हेर्नुहोस्, आयात गरेका रहेछौँ भने अहिलेसम्म त विभिन्न बजेट त प्रस्तुत हुँदै आएका छन् त, विभिन्न नीति र कार्यक्रम त प्रस्तुत हुँदै आएका छन्। कृषिमा तपाईँको चाहिँ उत्पादन बढाउने, उत्पादक बढाउने, रोजगारी बढाउने भन्दा आउँदै आएका आइराखेका छन् नि, भट्याउँदै आएका छन्, त्यसलाई दोहोऱ्याउँदै आएका छन् ती शब्दहरूलाई। तर त्यसको रिजल्ट के छ भनेर भन्नुहुन्छ भने प्रत्येक वर्ष तपाईँको चाहिँ सिँचाइ योग्य भूमि बाँझो पर्दै पर्दै गइराखेको छ, होइन?
हो।
सिँचाइको तपाईँको चाहिँ अवस्था घट्दै गइराखेको छ र कृषिमाथि आधारित परिवारको प्रतिशत पनि घट्दै घट्दै गइराखेको छ। उनीहरू अर्को पेसामा लागिराखेका छन्। अर्को पेसामा लागिराखेका छन् भन्नुको तात्पर्य के हो भनेर भन्नुहुन्छ भने दैनिक 2000 मान्छेहरू वैध तरिकाबाट हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट प्रयोग गरेर बाहिर जान्छन्, होइन? पर्यटन उत्पादनसँग जोडिन्न हेर्नुहोस्, पर्यटन सेवा क्षेत्रसँग जोडिन्छ, होइन? कृषिले उत्पादन गर्छ, उत्पादनले पुँजीको निर्माण गर्छ, पुँजी पुनः फेरि उत्पादनमा लाग्छ। यो तपाईँको चाहिँ जब पुँजीले पुँजी बढाउँदैन कि पुँजीले उत्पादनसँग तपाईँले चाहिँ जोड्नुहुन्छ भने त्यसले राष्ट्रिय पुँजीको विकास गर्छ। तर हाम्रो समग्रमा चाहिँ उद्योगको चरित्र के बनिएको छ भनेर भन्नुहुन्छ भने तपाईँ पुँजीपति हो, तपाईँले कल कारखाना उद्योग धन्दा खोले तपाईँले रिस्क लिन चाहनुहुन्न। तपाईँले भारतको कुनै कम्पनीसँग सम्झौता गर्नुहुन्छ, उसको सामान यहाँ ल्याउनुहुन्छ, बिक्री गर्नुहुन्छ, बिक्री भएको बिक्री हुन्छ, बिक्री नभएको फिर्ता गरिदिनुहुन्छ, त्योबाट कमिसन खानुहुन्छ।
म सरलाई फेरि एकचोटि सुदूरपश्चिमै फेरि फर्काएँ। सरले कुरा गर्दा गर्दै सुदूरपश्चिममा यो कृषिकै लागि भनेर गएको 5 वर्षमा सबभन्दा बढी कृषि अनुदान भनेर कार्यक्रम आयो, मुख्यमन्त्री कृषि कार्यक्रम भनेर एकीकृत कार्यक्रम के थियो र सबभन्दा बदनाम भयो कृषिको अनुदान कार्यक्रम। हाम्रो उत्पादकत्वमा खासै वृद्धि भएको छैन। मसँग अहिले तथ्याङ्क छैन, तर तथ्याङ्कहरूले के भन्छ भने सुदूरपश्चिमको उत्पादकत्व अरू प्रदेशको भन्दा राम्रो छैन।
अनि यहाँ त प्रश्नै छ, यहाँ हामी कहाँको स्थिति के हो भन्नुहुन्छ भने कैलाली र कञ्चनपुर हो। यहाँको कृषि उत्पादनले हामीलाई जमाजमी पुग्ने भनेको 4 महिना हो, बाँकी 8 महिना त हामीले बाहिरबाट मगाएरै खाने हो। बाहिरबाट त म चाहिँ सुदूर भन्नाले प्रदेशभित्र पनि हामीले बाहिरबाट आयात गरेरै तपाईँको चाहिँ खाने हो। हाम्रो आफ्नो तपाईँको चाहिँ खान सक्ने सम्भावना भएको भनेको के हो भने यहाँको जनसङ्ख्यालाई पुग्ने गरी त्यही 3-4 महिना मात्रै हो, होइन। रह्यो कुरा अनुदानको विषयमा, अनुदानको विषयमा त महालेखा परीक्षकले नै भनेको छ नि। महालेखा परीक्षकको प्रतिवेदनले के भनेको छ भनेर भन्नुहुन्छ भने अनुदान कसको हातमा पुगिरहेछ भन्दाखेरि गैर किसानको हातमा पुगिरहेछ, होइन, जसले कागजपत्र मिलाउन सक्छन्, जो सम्बन्धित पार्टीको कार्यकर्ता छ। अनि कागजपत्र मिलाउने सम्बन्धित पार्टीको कार्यकर्ताले तपाईँ कृषिको विकासको लागि काम गर्छ त? त्यसले त काम गर्दैन। हेर्नुहोस्।
त्यसो भए अन्त्यमा के आशा गर्न सक्छौँ? अब सरकारको यो नयाँ आर्थिक वर्ष 81-82 को बजेट आउँदैछ, अब
अनि यसो प्रदेशको त प्रश्नै छ। प्रदेशको मैले अघि नै भने तपाईँको चाहिँ प्रदेशको उसको आम्दानी भनेको 10-12 करोडभन्दा बढी छैन।
हामीले धेरै आशा नगरौँ त्यसो भए यहाँ।
सुन्नु न, अब वित्तीय तपाईँको चाहिँ जुन अनुदान हो, वित्तीय अनुदान प्रदेशले नै आफै खर्च गर्न पाउने हो, केन्द्रले दिने तपाईँको चाहिँ अनुदानमध्ये अरू सशर्त विशेष र जुन सामान्यकरण हो त्यो निश्चित क्षेत्रमा छुट्याइएको हुन्छ। विशेष तपाईँको चाहिँ स्वास्थ्य, शिक्षा सेवा, शिक्षा क्षेत्रमा, खानेपानी क्षेत्रमा छुट्याइएको हुन्छ, त्यसलाई तपाईँले केही गर्न पाउनुहुन्न प्रदेशले, होइन। अनि त्यसपछि गएर जुन भौतिक पूर्वाधारको क्षेत्रमा छुट्याइएको अनुदान हो त्यसमा नि तपाईँले केही गर्न सक्नुहुन्न। जुन सशर्त छ सशर्तमा पनि केही गर्न सक्नुहुन्न। तपाईँको प्रदेशमा भएको आम्दानी प्लस उताबाट आउने तपाईँको चाहिँ वित्तीय सामान्यकरण अनुदान तपाईँका आर्थिक तपाईँको चाहिँ आम्दानीका स्रोतहरू हुन्। त्यसमा नि फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भन्नुहुन्छ भने केन्द्रले गरे जस्तै तपाईँले फेरि तपाईँ स्थानीय पालिकालाई पनि तपाईँको चाहिँ 4वटा अनुदान दिनुपर्ने हुन्छ प्रदेशले पनि आफ्नो तर्फबाट, होइन। केन्द्रले प्रदेशलाई दिन्छ, केन्द्रले स्थानीय तहलाई दिन्छ, प्रदेशले पनि स्थानीय तहलाई दिन्छ। त्यसो गर्दाखेरि तपाईँको चाहिँ उसले ठिक ढङ्गबाट अब आफ्ना कर्मचारीलाई पाल्न पनि, आफ्ना कर्मचारीलाई तलब भत्ता दिन पनि पुग्यो भने हामीले तपाईँको चाहिँ सन्तोष महसुस गर्नुपर्छ। हेर्नुहोस्,
धेरै धेरै धन्यवाद, यहाँहरू यहाँ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुदूरपश्चिमको राजनीति र यहाँको आर्थिक गतिविधि, सामाजिक गतिविधि आदि विषयहरूमा केन्द्रित रहेर राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टजीसँग कुराकानी गऱ्यौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रममा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।